हामी भिखमङ्गा हो, भिखमङ्गै हो नि, माग्दैछौँ सहयोग।
त्यसरी पनि नभन्नु सर, त्यसरी पनि नभन्नु, सबैजनाको इन्ट्रेस्ट हुन्छ
किन होइन भने नेपालीका नाममा आइरहेको छैन पैसा।
छ, तर अब उनीहरूलाई पनि चाहिएको छ, हामीलाई पनि चाहिएको छ, दुवैजनाको विन विन हो नि हजुर।
अनि पैसा हाम्रा नाममा आउने, गरिबी छ भन्ने नाममा आउने, अनि यो छ भन्ने नाममा आउने, अनि चाहिँ तिनीहरूले चाहिँ त्यसको नपाउने, अनि के गर्ने? आएको छ, आएको छ, आएको छ भने जस्तो त्यो कागजी रिजल्टमा हामी सहमत हुँदैनौँ। कुनै संस्थालाई हाम्रो कार्यक्रममा आउँछ डुलाइदिए घुमाइदिए भन्ने हो, त्यहाँ त अलरेडी छँदैछ नि त। अब विगतको जस्तो मन्त्रालयमा फलाना डिभिजनमा यो यस्तो हामीले देखाएर ओके गरेर यो चाहिँ अब चल्दैन, रिजल्ट ल्याउनै पर्छ, परिणाम त ल्याउनु पऱ्यो नि,
के के गर्न सकिँदैन त्यो हामी कुरा गरौँ। हजुर। हजुर।
हो, त्यो त पक्का हो।
नत्र यो त्यही महाकालीमा बग्या जस्तो चाहिँ तपाईँको आउँछन् बग्छन्, अर्काको आउँछन् बग्छन्, रिजल्ट के आउँदैन। हामी त्यही अब तलब भत्ता राम्रै खाइरहेछौँ एउटा प्रोजेक्ट भएर, त्यो अप्रिय होला सबलाई, तर नगरी नहुने खालको स्थिति छ।
उम्,
हजुर।
किन भन्दा दिनदिनै मान्छे चाहिँ हाम्रा विदेश गइरहेछन्, अनि तिनैको नाममा आएको पैसामा हामीले चाहिँ यो गर्न मिल्दैन। एउटा ठाउँमा, दुईवटा ठाउँमा, चारवटा ठाउँमा रोजौँ, रोजै कहाँ हुन्छ ल, त्यसमा पनि छलफल गरौँ न।
उम्,
तपाईँले के गर्नु, एक्सपोर्ट गर्ने कुरा त कहाँ हो त पाइने? टुरिज्ममै राख्नुपर्छ भन्ने छ र टुरिज्ममा तपाईँको केही मिल्दैन।
उम्,
अब राख्यो भने त केही मिल्दैनन्, मिलाउन खोजे जे पनि मिल्छन्। तर अहिलेको चाहिँ चिज केमा हो? मैले भने नि लुम्बिनीमा तपाईँ के गर्नुहुन्छ ल त्यही भनिदिनु न सर, लुम्बिनीमा तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँहरूले सपोर्ट गर्ने ठाउँ भने एउटा तपाईँले कुनै संस्थालाई हाम्रो कार्यक्रममा आउँछ डुलाइदिए घुमाइदिए भन्ने हो, त्यहाँ त अलरेडी छँदैछ नि त। होटलको कमी छ, बाटोको कमी छ, एयरपोर्टको कमी छ, सबै पुगेकै छ भने जस्तो हो। उहाँले भन्नुभयो नि डाक्टर साहबले, रारा त्योभन्दा फरक छ, त्यहाँ चाहिँ थोरै गरे पनि देखिन्छ, त्यहीँ फोकस गरिदिनुहोस्, खप्तडमा गरिदिनुहोस्, जहाँ खोज्या छ क्या मान्छेले।
हुन्छ सर, यो अघि नै पनि भने जस्तो अब यो आधारमा हामी एकचोटि बसौँ, के के गर्न सकिन्छ के के गर्न सकिँदैन त्यो हामी कुरा गरौँ।
अब विगतको जस्तो मन्त्रालयमा फलाना डिभिजनमा यो यस्तो हामीले देखाएर ओके गरेर यो चाहिँ अब चल्दैन,
हजुर। हजुर,
एकदम क्लियर कुरा।
लुम्बिनी जाँदाखेरि सिमेन्ट।
हामी हरेक कुराको एक एक कुराको त्यसले कति रिजल्ट दियो, त्यसको प्रभावकारिता कति भयो, त्यो चिज चाहिँ त्यसको मापन गरेर गरेको। यो बिचमा चलेन भने बिचमै पनि हामी छोडिदिन्छौँ है।
ठिक छ सर, त्यो त अब नेपाल सरकारको आफ्नो उनै भयो नि।
यसले रिजल्ट ल्याउनै पर्छ, रिजल्ट ल्याउनै पर्छ।
हजुर।
दिनेले पनि किन दिइरहेछ?
हजुर।
हामी भिखमङ्गा हो, भिखमङ्गै हो नि, माग्दैछौँ सहयोग।
त्यसरी पनि नभन्नु सर, त्यसरी पनि नभन्नु, सबैजनाको इन्ट्रेस्ट हुन्छ
किन होइन भने नेपालीका नाममा आइरहेको छैन पैसा।
छ, तर अब उनीहरूलाई पनि चाहिएको छ, हामीलाई पनि चाहिएको छ, दुवैजनाको विन विन हो नि हजुर।
अनि पैसा हाम्रा नाममा आउने, गरिबी छ भन्ने नाममा आउने, अनि यो छ भन्ने नाममा आउने, अनि चाहिँ तिनीहरूले चाहिँ त्यसको तातो के नपाउने, अनि के गर्ने? आएको छ, आएको छ, आएको छ भने जस्तो थोरै भए पनि परिणाम निकालौँ।
ठिक छ सर।
एकदमै।
हजुरले भन्छ ठिक हो।
तपाईँहरूले पनि हामीले गरे हो भन्ने परोस्, हाम्रो तर्फबाट पनि तपाईँहरूलाई सहयोग भए जस्तो होस्, उहाँहरूले पनि दिया हो, उहाँहरूलाई पनि हामी फलाना सरकारको सहयोग हो भन्ने पनि परोस् न त।
हो। उम्,
सहयोग त हामीले पनि गरे होला हिजो, उहाँ अहिले गर्दै हुनुहुन्छ। अनि मेरो चाहिँ मुख्य उद्देश्य दिएको आएको कार्यक्रमको रिजल्ट आओस्, त्यो कागजी रिजल्टमा हामी सहमत हुँदैनौँ।
ठिक छ।
त्यो त अग्रिड हो सर।
ठिक छ।
हजुर, एकदम।
त्यसमा सबै कुरामा बसौँ, को कोले बस्नुपर्छ।
उम्,
धेरै प्लानिङमा बसिसक्या, नक्सा बस्नुहोस्, उहाँ जिल्ला सरको त्यो पछि कमिटी फर्मेसनमा हाम्रा चाहिँ त्यो भने के भने तल तलका लागि पनि जोडौँ न, जहाँ कार्यक्रम हुन्छ त्यहाँ पनि सरकारको पनि साथ चाहिएला, त्यो गर्दा राम्रै हुन्छ। बनाउने कुरामा के विमति हुन्छ र? मन्त्रालयको तपाईँ हामी बसेर प्रस्तावित गरे नेसनल के अरे यो प्लानिङ कमिसन हामी सबै बसेर टुङ्ग्याइसकेका विषयमा प्रदेशको केही असहमति होला, स्थानीय तहको केही असहमति होला, हुँदैन नि।
उम्,
त्यो त समन्वय गर्ने कुरा हो।
उम्,
उसले पनि त्यसमा चाहिँ सपोर्ट गर्नुपर्ने होला, केही उसले पनि सिक्ला, त्यहाँको सरकारले पनि यस विषयमा केही निर्णय गर्ला, यो चाहिँ उपयुक्तै हुन्छ। त्यसैले यी कुराहरूलाई चाहिँ अब हामी आज पहिलो चरणमा बस्यौँ, प्रोटोकल पनि चाहिएन, तपाईँ हामी बसौँ, झगडा गरे पनि हामी हो, मिले पनि हामी हो, होइन?
हजुर। हस् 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 एकदम
अझ राम्रो होस् भन्नु खोज्या मात्रै हो, कुनै त्यो अन्यथा अर्थमा चाहिँ होइन।
होइन, क्लियर छ।
होइन,
किन भन्दा यत्रो चाहिँ आज देख्नु न हालत देशको,
ठिक हो सर, त्यसमा हस् हुन्छ सर।
कन्ट्रिब्युट हामी सबैको चाहियो। त्यही गर्नुहोस्। अब अहिले योभन्दा अहिले यसलाई भन्दा तपाईँहरू चाहिँ कुन दिन हो तल बस्नु, टक्क त्यसको तयारी गरेर अनि सुरु गरौँ।
हामी अब म प्रकाश सर र सचिवज्यूसँग चाहिँ कोअर्डिनेट गर्छु। हजुर। हस् हुन्छ सर।
त्यो गरौँ, फोकस हौँ,
त्यसैमा पनि हामीलाई चाहिँ त्यो 40 जना भन्ने छ नि, तिनै मान्छेहरूले यसलाई यो नगरौँ यो गरौँ भन्ने तहमा हामी ल्याउँछौँ, उहाँहरू सहमतै बन्नुहुन्छ।
हस्
अँ।
त्यसमा पनि मैले पाउनै पर्छ भन्ने खालको पनि छैन,
हुन्छ सर। हस्
उम्,
तर चिज आउनु पऱ्यो, परिणाम आउनु पऱ्यो भन्ने कुरामा चाहिँ त्यो निर्यातकर्ताहरूमा पनि ल तपाईँ 10 जनाको छनौट गरेर ल्याउनुहोस् भन्दा उहाँहरू आफै ल्याउनुहुन्छ।
उम्,
त्यसमा पनि हाम्रो कुनै छान्नुपर्ने, यो के हो रङ हेर्नुपर्ने, अर्को चाहिँ यो लेडिज हो कि जेन्ट्स हो कि यहाँ हो कि त्यो भन्नै परेन। त्यो चाहिँ समितिलाई होइन सचिव के केमा सपोर्ट उहाँहरूसँग मागौँ नि त, डेटा त उहाँहरूसँग पनि छैन।
हजुर।
त्यसको संस्थागत रूपमा बोलाउँ, उहाँहरूले पनि चाहिँ सहमत गर्नुहुन्छ। इजिली लगाउँ क्या कार्यक्रमलाई,
हस्
परिणाम दिने गरी लगाउँ। यति आग्रह गरेँ। सबैलाई धन्यवाद छ।
हस् Thank.
त्यो फोकस पनि गरौँ। त्यो बरु डेभलपमेन्टल हिसाबले पनि रिजनल डेभलपमेन्ट।
हजुर।